नेपालमा मनसुनको नयाँ सक्रिय प्रणाली प्रवेश गरेसँगै आगामी 3 दिन मौसम थप चुनौतीपूर्ण बन्ने सङ्केत देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायु देशभर सक्रिय छ भने मनसुनको न्यूनचापीय रेखा औसत स्थानभन्दा माथि सरेर नेपालको तराई क्षेत्र नजिक पुगेको छ। यही अवस्थाले देशका धेरै भूभागमा लगातार वर्षा गराउने र कतिपय स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना बढाएको छ। सबैभन्दा ठूलो चिन्ता काठमाडौं उपत्यकाको छ। मौसम पूर्वानुमान महाशाखाले काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक भएर बग्ने साना खोला तथा नदीमा आकस्मिक बाढीको उच्च जोखिम रहेको स्पष्ट चेतावनी दिएको छ। सामान्य वर्षाले पनि भरिन सक्ने खोला र तीव्र बहाव आउने जोखिम भएकाले नदी किनार, पुल आसपास र डुबान हुने क्षेत्रका बासिन्दाले विशेष सावधानी अपनाउनु पर्ने अवस्था छ। उपत्यकामै मात्र होइन, देशका 35 जिल्लामा बाढीको मध्यमदेखि उच्च जोखिम देखिएको छ। पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, भोजपुर, सङ्खुवासभा, दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, तनहुँ, मकवानपुर, बारा, पर्सा, रौतहट, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, पाल्पा, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा, कैलाली लगायतका जिल्लामा बग्ने साना नदी र खोलामा बहाव उल्लेख्य बढ्ने अनुमान गरिएको छ। मौसम महाशाखाले कोशी, बागमती र गण्डकी प्रदेशलाई विशेष निगरानीमा राखेको छ। यी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा भारी वर्षा हुने सम्भावना छ भने मध्य प्रदेशका तराई, कोशी, बागमती र गण्डकीका तराई क्षेत्र तथा लुम्बिनीका पहाडी भूभागमा पनि केही स्थानमा ठूलो वर्षा हुन सक्ने प्रक्षेपण गरिएको छ। रातिको समयमा पनि वर्षाको प्रणाली कमजोर नहुने भएकाले जोखिम झन बढ्ने देखिएको छ। हिमाली क्षेत्रमा पनि मौसम सहज छैन। कोशी, बागमती र गण्डकीका हिमाली भूभागमा धेरै स्थानमा मेघगर्जन, चट्याङसहित वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली क्षेत्रमा पनि यस्तो गतिविधि देखिन सक्ने भएकाले उच्च हिमाली मार्ग र पदयात्रामा जानेहरूलाई सतर्क रहन सुझाव दिएको छ। लगातार वर्षा भएपछि पहिरो, सडक अवरोध, नदी कटान र डुबानको जोखिम पनि सँगै बढ्नेछ। विशेष गरी साना खोलामा पानीको सतह निकै छिटो बढ्ने भएकाले सामान्य देखिने खोलाले पनि केही मिनेटमै खतरनाक रूप लिन सक्ने मौसमविदको चेतावनी छ। त्यसैले नदी किनारमा बसोबास गर्ने, माछा मार्ने, गाडी तर्ने वा बाढी आएको खोला पार गर्ने प्रयास नगर्न आग्रह गरिएको छ। मौसम र बाढी पूर्वानुमान गर्ने निकायहरूले अबको 3 दिनलाई सामान्य रूपमा नलिन आग्रह गरेका छन्। पानी परिरहेको ठाउँमा थप वर्षा हुने सम्भावना रहेकाले जोखिम क्षेत्रका स्थानीय तह र उद्धार निकायले पूर्व तयारीलाई प्राथमिकतामा राख्नुपर्ने अवस्था देखिएको छ। मनसुन अझै थाकेको छैन, त्यसैले लापरवाही गर्ने बेला पनि होइन।